दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुभा उपस्थित भएको छु। आज जन्मकुण्डलीमा कर्मेश जन्मकुण्डलीमा बाह्रै भाव स्थित फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। तपाईको जन्मकुण्डली खोल्नुहोला अनि यो भागलाई हामी लग्न भाव भन्छौँ। लग्नबाट गर्नुहोला 1 2 3 4 5 6 7 8 9 10। यो दशौं भावलाई हामी कर्म भाव भन्छौँ। यस भावमा को मालिकलाई हामी कर्मेश भन्छौँ। यो मेरो उदाहरण कुण्डलीमा यहाँ दशौं भावमा दशौं गएको मकर राशि भएको हुनाले यसको स्वामी चाहिँ शनिदेव चाहिँ कर्मेश हुनुभयो। तपाईँको कुण्डलीमा यो कर्म भावमा कति लेखेको हुन्छ? 1 देखि 12 अङ्कसम्म लेख्न सकेको हुन्छ। अब त्यसको मालिक हेर्नुहुन्छ, यहाँ मैले लेखेको छु 1 8 छ भने मङ्गल, 2 7 छ भने शुक्र, 3 छ भने बुध, 4 छ चन्द्र, 5 छ भने सूर्य, 9 12 गुरु, 10 र 11 छ भने शनिदेव चाहिँ तपाईँको कुण्डलीमा कर्मेश हुनुहुन्छ। यो कर्मेश चाहिँ जन्मकुण्डलीको बाह्रै भावमध्ये काहीँ न काहीँ गएर बस्नुभएको छ। तपाईँको बाह्रै भावमध्ये कहाँ बस्नुभएको छ हेर्नुहोला। त्यसको फल आज हामी जान्नेछौँ। म अब पहिले भन्नेछु, दशम भावबाट हामीले यसलाई दशमेश पनि भन्छौँ, दशम भावलाई हामी कर्मेश पनि भन्छौँ अथवा दशमेश पनि भन्छौँ यसको मालिकलाई चाहिँ। अब दशम भावबाट के हेरिन्छ भन्दाखेरि यसबाट हामीले पिता हेर्छौँ, राज्य, कर्म, कारोबार, पद, प्रभुत्व अनि आफ्नो अधिकार, प्रतिष्ठा, राजयोग हामीले दशम भावबाट हेर्छौँ। अब यो दशम भावको स्वामी जन्मकुण्डलीमा कहाँ गएर बस्नुभएको छ त? त्यस अनुसार हामीले कार्य गरेको खण्डमा हामीलाई कार्यमा सफलता हुन्छ। अब श्रीकृष्णजीले पनि भन्नुभएको छ भगवद् गीतामा, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। हाम्रो अधिकार कर्ममा मात्रै हुन्छ भनेर भगवान श्रीकृष्णले पनि भन्नुभएको छ। त्यसरी नै हामीले हाम्रो अहिलेको कर्म भनेको हाम्रो अर्को जुनीको प्रारब्ध हो, अर्को जुनीको हाम्रो भाग्य हो। अहिले हामीले अर्को जन्मको लागि कर्मबन्धन तयार गरिरहेका छौँ। अहिले हामीले भोग्दै गरेको कर्म चाहिँ हाम्रो अघिल्लो जन्मको कर्मबन्धन हो, हाम्रो प्रारब्ध भोगिरहेका छौँ हामीले। अहिलेको हामीले जति पनि तपाईँले पुण्य गर्नुभएको छ, तपाईँले यसचोटि पाउन अलिक गाह्रो हुन्छ। तपाईँले नेक्स्ट इयरमा अथवा नेक्स्ट, माफ गर्नु होला, नेक्स्ट जन्ममा पाउनुहुन्छ। तर के भनिन्छ भने तपाईँले अति उत्कट पाप अथवा अति धेरै पुण्य, अति राम्रो पुण्य गर्नुभएको छ अथवा अति उत्कट पाप गर्नुभएको छ भने के भनिन्छ भने त्यसलाई 3 वर्षभित्र पनि पाउन सकिन्छ, अथवा 3 महिनामा पनि भित्र पाउन सकिन्छ, अथवा 3 पक्षभित्र पनि पाउन सकिन्छ, अथवा 3 दिनभित्र पनि उक्त कर्मको फल प्राप्त हुन्छ भनेर शास्त्रमा भनिएको छ। अब तपाईँको कुण्डलीमा कर्मेश कहाँ छन् त? कर्मेश मैले भनेको छु, कर्म प्रधान विश्व रचिराखा। कर्मले नै तपाईँलाई विश्वमा चिनाउँछ। विश्व जित्ने भनेको कर्मले नै हो। त्यसै कारणले कर्मलाई भाग्यभन्दा बढी कर्मलाई नै हामीले ध्यान दिनु चाहिँ पर्छ। तर 199% कर्म प्लस 1% भाग्य हुँदा मात्रै सफल हुन्छ भनेर मैले हिजो अगाडिको भिडियोमा पनि भनिसकेको छु तपाईँहरूलाई। अब कर्मेश चाहिँ प्रत्येक भावमा बस्दा कस्तो फल दिन्छ भन्ने कुरो म तपाईँलाई सुरु गर्छु ढिलो नगरी। अर्को कुरा भनिहाल्छु, दशमेश चाहिँ उच्च स्वगृही मित्रगृही भए जातक आफ्नो कार्य अथवा आफ्नो कामप्रति चाहिँ पुरै इमान्दार, वफादार, नीतिवान, स्वाभिमानी, निष्ठावान, व्यावहारिक हुन्छन्। जातक एकदमै तेजस्वी, प्रभावशाली, प्रतिभाशाली हुन्छन्। जातकले कर्मलाई नै धर्म मान्छन् के, कर्मेश चाहिँ बलि भएको मान्छेले। अब यदि कर्म भएको मालिक लग्न भावमा गएर बसेका छन् भने कस्तो फल दिन्छ भन्दाखेरि जातकको मातासँग वैर हुन्छ, जातक पिता भक्त हुन्छ, जातक विद्वान, विख्यात, धनी, कवि, बाल्यकालमा अलि बढी दुखी हुन्छ अनि रोगी पछि चाहिँ निरोगी, उमेर बढ्दै गएपछि सुखी हुँदै जान्छ। दिन प्रतिदिन धनमा चाहिँ यस्ता जातकको वृद्धि हुन्छ। जातक अत्याधिक कर्मशील हुन्छ, सबै कार्य कर्मद्वारा सिद्धमा पार्न खोज्ने अथवा पार्छ यस्ता जातकले। जातक मन्त्रीसम्म हुन सक्छ। अब यदि कर्मेश चाहिँ जन्मकुण्डलीको द्वितीय भावमा गएर धन भावमा गएर बस्नुभएको छ भने कस्तो फल दिन्छ? यो मैले धन भावमा लिएको छु। जातक अल्पभोगी, शास्त्र अनुकूल सत्कर्म गर्ने, मातासँग बस्ने, लोभी, माताको लागि चाहिँ यस्ता जातक अलिक बढी दुष्ट हुन्छन्। जातक सधैँ त्रासमा रहन्छ, अल्प कर्म गर्छ। जातक धनी, गुणी, राजमान्य, अति दानी, पिता सुखयुक्त, अचल सम्पत्तिको मालिक। यस्ता जातकको एकदमै अचल सम्पत्ति, जग्गा जमिन घर चाहिँ अलि अचल सम्पत्ति, पैसाभन्दा बढी अचल सम्पत्ति बढी हुन्छ। अब यदि कर्म घरको मालिक चाहिँ जन्मकुण्डलीमा तृतीय भावमा गएर पराक्रम भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक मामासँग बस्ने हुन्छ, भाइ अनि नोकरीयुक्त हुन्छ। जातक पराक्रमी, गुणी, वक्ता, सत्यभाषी, आफ्नो बलद्वारा हरेक कार्य सिद्धि गर्ने हुन्छ। यस्तो जातकको भाइ बहिनी पनि एकदम कर्मशील हुन्छन्। जातकलाई छोटो मोटो छोटो छोटो दूरको यात्राबाट पनि एकदम बढी लाभ हुन्छ। अब यदि कर्म भएको मालिक चाहिँ सुख भावमा, आफ्नो भावबाट सातौँ भाव केन्द्र भाव भनौँ न, ठ्याक्कै यहाँ बसेर यहाँबाट देख्न, यहाँ सुख भावबाट सातौँ दृष्टि त यहाँ दिन्छन् सबै ग्रहले भन्दाखेरि जातक सबै सुख भोग्ने खालको हुन्छ। सदाचारी, मातापिताको भक्त, राजमानी, सबैजनाको प्रिय क्या, एकदम सबैले मन पराउँछन्। राज्यबाट लाभ हुन्छ जातकलाई, माताको सम्मान दिने, आफ्नो कर्मद्वारा सर्वसुख पाउने हुन्छ जातक। यस्ता जातक चाहिँ एकदम गरिबबाट धनी हुन्छ भविष्यमा अथवा जिरोबाट हिरो हुन्छ। अब यदि कर्म भएको मालिक चाहिँ पञ्चम भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक शुभ कर्म गर्ने, अलि विडम्बना गर्ने, विडम्बी खालको, राज्यबाट यस्ता जातकलाई धनलाभ हुन्छ। सङ्गीत प्रेमी, मामासँग बस्न मन पराउने, सबै विद्याको ज्ञाता, आनन्दयुक्त, धनी, पुत्रवान, आफ्नो बुद्धि प्रयोग गरेर श्रेष्ठ कार्य गर्ने यस्ता जातकको बालबच्चा चाहिँ एकदमै प्रोफेसनल हुन्छन्। सिए हुन सक्छन्, वकिल, न्यायाधीशहरू जस्तो सरकारी कार्यक्षेत्रमा पनि यस्ता जातकको सन्तति चाहिँ एकदम प्रगति गर्छन्। अब यदि षष्ठ भावको मालिक चाहिँ आफ्नो भावबाट 7 8 9 9 भावमा कर्म भावमा ए होइन रोग ऋण शत्रु भाव, त्यसलाई हामी शत्रु षष्ठ भाव भन्छौँ, बसेको खण्डमा कस्तो हुन्छ भन्दाखेरि शत्रु भएको कारण जातक अलिक कायर हुन्छ, झगडा गर्ने, कृपण भनेको लोभी, निर्दयी, रोगरहित, पिता सुखहीन, चतुर तर धनी, शत्रु पीडित, बिजनेस क्षेत्रमा गएमा अथवा ऋण लिएर कार्य गरेको खण्डमा यस्ता जातकलाई सफलता प्राप्त हुन्छ। यस्ता जातक चाहिँ प्रतिस्पर्धाको क्षेत्रमा यसो हरेक कार्यमा यस्ता जातकको प्रतिस्पर्धा बढी हुन्छ। न्याय क्षेत्रमा गएको, अस्पताल खोलेको अनि रोग ऋण शत्रुसँग सम्बन्धित कार्य गरेको खण्डमा रोगको लागि अस्पताल, ऋणको लागि विभिन्न ब्याङ्क तथा वित्तीय संस्था र शत्रुको लागि चाहिँ अब वकिल, न्यायाधिवक्ता, पुलिसको क्षेत्रमा गएको खण्डमा यस्ता जातकले सफलता प्राप्त गर्छ। अब कर्म क्षेत्रमा गएको थियो भने पनि जातकले आर्मी, पुलिस, मिलिट्री क्षेत्रमा पनि एकदम सफलता प्राप्त गर्न सक्छ। यस्ता जातकले चाहिँ खेलकुद क्षेत्रमा पनि यस्ता जातकले यात्रा गर्न सक्छ। अघि यो छुटेछ। अब यदि कर्मेश चाहिँ आफ्नो घरबाट दशमबाट दशम, दशम भावबाट दशम भावलाई सप्तम भाव भनिन्छ। यो भाव सिद्धान्त अनुसार एकदमै प्रभावशाली राज्यको 1 2 3 4 5 6 7 8 9 10 10 दशमबाट दशम भनेपछि यो भावत सिद्धान्त अनुसार एकदमै खतरनाक यो राज्यको भयो। जातककी स्त्री चाहिँ एकदम पुत्रवती हुन्छन्, शुभ रूपयुक्त, पति व्रत धर्म पालना गर्ने, पति पत्नीको एकदम एकअर्कालाई प्यार गर्ने खालका, स्त्री सुखबाट जातक भरिपूर्ण हुन्छ। मनस्वी, गुणी, वक्ता, सत्य धर्ममा आसक्त राख्ने, उच्च कोटिको व्यापारी, व्यापारबाट धनार्जन, विवाहपछि सफलता, यस्ता जातकको उद्यमी पत्नी हुन्छ। पत्नी आएपछि कार्यक्षेत्रमा एकदमै दुई दिन दुई गुणा रात चार गुणा प्रगति अवश्य हुनेछ। पत्नी पनि एकदमै कर्मशील हुनेछिन्। पत्नी पति सुख एकदमै सफल प्राप्त हुन्छ, किनभने दशमबाट दशम हो कर्मेश भनेको, दशम भावबाट दशम भावको भन्दा हामी कर्मेशमा आउँछौँ। अब यदि कर्मेश चाहिँ अष्टम भावमा आफ्नो भावबाट लाभ स्थानमा आउँदाखेरि कस्तो फल दिन्छ भन्दाखेरि जातक त्रिक भाव भनौँ न, यसलाई त्रिक भाव पनि भन्छौँ, बडा क्रूर, सुरवीर, मिथ्याभाषी, बडा दुष्ट, मातृसन्तापी, अल्पायु, कपटी, कर्महीन, परनिन्दक, धूर्त, ठग तर तेज दिमाग हुन्छ। यस्ता जातकलाई आध्यात्मबाट पनि लाभ हुन्छ। अनि देश विदेशबाट यस्ता जातकले समुद्र सम्बन्धी कार्य गरेर, समुद्र भनेको जहाज चलाउने नेभी सम्बन्धी कार्य गर्दा अथवा मोती शङ्खहरूको व्यापारहरू समुद्र मुनिबाट निस्किने चिजबाट चाहिँ व्यापार गरेको खण्डमा जातकलाई एकदम बढी फाइदा हुन्छ। यस्ता जातक विदेशमा बसेर पनि कर्म गरेको खण्डमा एकदमै छिटो भाग्योदय हुन्छ। यो किनकि बिरानो भूमि, परदेश भूमि, शमशान घाट भनिन्छ। अब यदि उच्च स्वगृह भएको खण्डमा चाहिँ अब खराब छन् भने त ठ्याक्कै त्यसको विपरीत फल प्राप्त हुन्छ। यदि दशम भावको मालिक चाहिँ नवम भावमा गएर बसेका छन् आफ्नो स्थानबाट 12 भाव तर केन्द्रको त्रिकोण भाव हो यो बसेको छन् भने कस्तो फल दिन्छ भन्दाखेरि यसलाई एकदम शुभ जातक शुभ स्वभावको हुन्छ, उत्तम बन्धु प्राप्त गर्ने, सत्पात्र मित्र भनेको यसको मित्र चाहिँ एकदम राम्रा हुन्छन्, सत्यवक्ता, शुभशील, श्रेष्ठ बन्धु, श्रेष्ठ मित्र, माता सुन्दर शीलवती हुन्छन्, पुण्यात्मा हुन्छ, सत्यभाषी, कर्मको साथ यस्ता जातकको भाग्य खडा रहने, जति कर्म गर्यो त्यति भाग्य खडा रहने। मैले भनेको छु तपाईँको अहिले यस जन्मको कर्म चाहिँ तपाईँको नेक्स्ट जन्मको लागि त्यो प्रारब्ध बनिएर आउँछ। अब तपाईँको पूर्वजन्मको पुण्य चाहिँ तपाईँले अहिले भोग्दै हुनुहुन्छ, अथवा पुण्य हो कि पाप गर्नुभएको छ त्यो चाहिँ तपाईँले अहिले भोग्दै हुन्छ। त्यसै कारणले उच्च शिक्षा जातकले यस्ता जातक चाहिँ उच्च शिक्षामा पनि सफल हुन्छ, आफ्नो उच्च शिक्षाबाट पनि आफ्नो कर्मलाई अगाडि बढाउन सक्छ। अब यदि दशम घरको मालिक चाहिँ दशम भावमै गएर बस्नुभएको छ भने कस्तो फल दिन्छ भन्दाखेरि अब जातक यहाँ त स्वगृही भयो, अब यहाँ कुन ग्रह बसेका छन् त स्वगृही भए। अब सूर्य बस्नुभएको छ भने सरकारको क्षेत्रबाट, बुध बस्नुभएको छ भने फाइनेन्स वित्तको क्षेत्रबाट, शनि बस्नुभएको छ भने उद्योग रियल इस्टेट छाला सम्बन्धी पेट्रोलियम पदार्थको क्षेत्रबाट, चन्द्र बस्नुभएको छ भने दुध दही पानी क्षेत्र अथवा सेतो पदार्थको क्षेत्रबाट, गुरु बस्नुभएको छ भने पण्डित पण्डित्याई पूजाआजा यस्ता शिक्षक पठन पाठन क्षेत्रबाट, राहु बस्नुभएको छ भने इलेक्ट्रिक क्षेत्रबाट, केतु बस्नुभएको छ भने आध्यात्मिक क्षेत्रबाट, यसरी शुक्र बस्नुभएको छ भने लग्जरियस लाइफको किनबेच गरेर कस्मेटिक पसलबाट हो, यस्ता चिजबाट तपाईँले सफलता अवश्य प्राप्त गर्न सक्नुहुन्छ।
जातक स्वगृही हुन्छ अनि माता प्रेमी, आफ्नो कुलमा सुखी हुन्छ, कुरा गर्न बात गर्न चतुर, सबै कार्यमा दक्ष, सुखी, पराक्रमी, सत्यवक्ता, गुरुभक्त, पिताको व्यापार छानेर कार्य गरेको खण्डमा जातकलाई अति शुभ हुन्छ यदि दशम भावको मालिक दशम भावमा गएर बस्नु भएको छ भने। यदि दशम भावको मालिक चाहिँ लाभ भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक सबै कार्यबाट धन लाभ हुन्छ, सर्व कार्यबाट धन लाभ, धनाढ्य, माताद्वारा रक्षित हुन्छ, सुखी, माता दीर्घायु, माता सुख प्राप्त हुन्छ, जति कर्म उति आय हुन्छ, यस्तो एकदम सफल हुन्छ। आफ्नो भावबाट द्वितीय भावमा मान्छे आफ्नो कर्मबाट अति पैसा कमाउँछ यस्तो जातकले। अब यदि कर्म भावको मालिक चाहिँ व्यय भावमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्दाखेरि उत्तरिक भावमा गयो जातक माता सुखरहित हुन्छ, सबलयुक्त, शुभकर्ता, राज्य कर्म गर्ने, पाप ग्रह भए चाहिँ देशान्तर विदेश गमन गरेर यस्तो जातकले आम्दानी गर्ने, राज्य तर धन खर्च हुन्छ, शत्रु भय हुन्छ, चतुर तर सदा चिन्तित हुन्छ यस्तो जातक, पैसा नटिक्ने, यस्तो जातककोमा यसलाई लिक्विड पैसा नटिक्ने हुन्छ, आय चाहिँ हुन्छ तर पैसा टिक्दैन। त्यसरी जातकलाई विदेश गएर कार्य गरेको खण्डमा चाहिँ यस्तो जातकलाई अवश्य सफलता हुन्छ। यसको कर्म क्षेत्रै विदेश बनाउन सकिन्छ, किनकि कर्म घरको मालिक चाहिँ विदेशमा गएको हुनाले आफ्नो क्षेत्रबाट तेस्रो भाव भनेको पराक्रम गरेको खण्डमा जातकलाई बढीभन्दा बढी लाभ हुन्छ। अब यदि दशम भावको मालिक को हुन् होइन, मैले अघि नै भनिसकेको छु, अनि को बसेको छन्, कसको दृष्टि छ, त्यही अनुसार तपाईँले दशम भावमा कार्य गरेको खण्डमा तपाईँलाई शुभ फल प्राप्त हुन्छ, शुभ फल चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि म दशमेशको तपाईँलाई म विशेष फल भन्छु। दशमेश शुभ अवस्थामा भएमा आफ्नो प्रताप र बाहुबलबाट जातकले बहुत धैर्य गरेर गर्ने खालको हुन्छ नि, धेरै धैर्य गरेर गर्नुपर्ने कार्यमा चाहिँ जातक सफल हुन्छ। दशमेश बलवान नभए, बलहीन भए राम्रो कार्य हुँदैन, जातकले राम्रो कार्य गर्न सक्दैन। दशमेश शत्रु नीच अनि छैटौँ आठौँ घरमा बसेको बाहेक चाहिँ अरू जहाँ गएर बसे पनि दशमेश फलदायक हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा दशम घरको मालिक चाहिँ अब तपाईँको कुण्डलीमा छैटौँ आठौँ बाह्रौँ भावमा पीडित भएर बसेको छ भने यसलाई हामीले राम्रो मान्दैनौँ, यसलाई चाहिँ हामी एकदमै दिवाली योग पनि भनिन्छौँ अथवा यसलाई खराब योग भन्छौँ, जातक कर्महीन हुन्छ। अब छैटौँ आठौँ बाह्रौँ भावमा, छैटौँ भावमा गएर बसेको छ भने कोर्ट कचहरीसँग मैले भनिरहेको छु, आठौँ भावमा बसेको ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना समुद्र सम्बन्धी कार्य, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कार्य गर्नुभएकोमा राम्रो हुन्छ। बाह्रौँ स्थानमा बसेको छ भने तपाईँले विदेश गएर तपाईँले कर्म गरेको खण्डमा तपाईँ व्यापार बिजनेसमा अवश्य पनि सफल हुन सक्नुहुन्छ। अब तपाईँको जन्मकुण्डली खोलेर हेर्नु होला, तपाईँको कर्मेश को हुन् त? मैले अब भनिरहेको छु कुन ग्रह हुन्, त्यही ग्रह कमजोर छन् भने तपाईँले कर्म क्षेत्रमा सूर्य र मङ्गल दिग्बली भएर बसेका छन् भने त तपाईँले जे कर्म गर्न चाहनुहुन्छ तपाईँ त्यसमै सफल प्राप्त गर्न सक्नुहुन्छ। राहु हुन्छ भने राजनीतिबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जन्मकुण्डलीमा कर्मेश चाहिँ कमजोर छन् भने तपाईँ कर्मेश को कमजोर छन् पत्ता लगाएर तपाईँले उक्त ग्रहको मन्त्र जपेको खण्डमा अनि उक्त ग्रहसँग सम्बन्धित कार्य गरेको खण्डमा, कार्य भनेको उक्त ग्रहसँग सम्बन्धित तत्त्वहरू हुन्छ नि, जे पनि तत्त्व पनि छ नि, वो तत्त्वहरू दान गरेको खण्डमा, बढी आफ्नो शरीरमा उपयोग गरेको खण्डमा चाहिँ तपाईँलाई उक्त ग्रहले त्यो उक्त ग्रहमा बल पुगेर तपाईँलाई सफलता भनेको अवश्य दिनेछ। तपाईँको जन्मकुण्डलीमा कर्मेश को हुन् त तपाईँले हेर्नुहोला, पत्ता लगाउनुहोस् कर्ममा भएको मालिक चाहिँ को हुन्, त्यही अनुसारले तपाईँले कार्य गरेको खण्डमा कार्यमा तपाईँ अवश्य पनि सफलता सफल हुन सक्नुहुन्छ। त्यसैले अब यो जुनीमा कर्मलाई अत्याधिक बलि पार्न आवश्यक छ। तपाईँले शुभ कर्म गर्नुभयो भने तपाईँको अर्को जन्म, अर्को तपाईँको आउने जन्ममा चाहिँ कर्मबन्धन तपाईँको शुभ हुन्छ, त्यसलाई हामी प्रारब्ध भन्छौँ। तपाईँको नेक्स्ट जन्म पनि शुभ हुन्छ। तपाईँले यस जन्ममा पनि खराब कर्म गर्नुभयो भने तपाईँको नेक्स्ट जन्म भनेको अवश्य खराबै हुनेछ। त्यसै कारणले अहिले तपाईँले प्रारब्ध भनेको तपाईँको हातमा हुन्छ। त्यसैले प्रारब्ध भनेको पूर्वजन्म भनेको आफूले आफूले लेख्ने, आफ्नो पुण्य आफै सिर्जना गर्ने हो। तपाईँले जति सत्कर्म गर्नुहुन्छ, जति राम्रो काम गर्नुहुन्छ, तपाईँले त्यही भाग्य बनेर आउँछ। त्यसै कारणले यो जुनीमा अवश्य पनि तपाईँले शुभ कर्म गर्नुहोला। म तपाईँहरूबाट त्यही आश राख्नेछु। तपाईँको कर्मेश को हुन्, तपाईँको आफ्नो छोराछोरीको कुण्डलीमा हेर्नुहोला अनि कर्मेश तपाईँले पत्ता लगाएर त्यस ग्रहसँग सम्बन्धित कार्यमा तपाईँको छोराछोरीलाई अथवा तपाईँको आफै पनि, आफ्नो पत्नीहरूलाई पनि, आफ्नो आफन्त छिमेकलाई पनि लागेको खण्डमा त्यस क्षेत्रबाट जातकले सबैभन्दा छिटो सफलता प्राप्त गर्छ क्या। त्यस क्षेत्रसम्म जातकलाई आकर्षण पर्छ, जातक त्यस कार्य गर्नको लागि जन्मेको हुन्छ। हामी चाहिँ जोसुकै जेसुकै कार्य गर्छौँ, अर्काले काम यो काम गर म पनि त्यही काम गर्छु भनेर सुरु गर्छौँ, तर आफ्नो कुण्डलीले के भनेको हुन्छ हामीलाई थाहा हुँदैन। आफ्नो कुण्डलीको कर्मेश पत्ता लगाएर कार्य गर्नुभएको खण्डमा तपाईँले सफलता भने अवश्य अवश्य पाउनुहुन्छ, त्यसमा दुई मतै छैन। यति भन्दै म अब आज हाम्रो क्लासको अन्त्यतिर आएको छु।
तपाईँहरू अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। यदि गरिदिनु हो भने म अझै मोटिभेट भएर तपाईँलाई म नेक्स्ट भिडियो भने अवश्य लिएर आउनेछु। यति भन्दै म अब आजको अनि तपाईँलाई म ज्योतिष अरूको तपाईँले ज्योतिष नहेरे पनि आफ्नो कुण्डली हेरेर कुन ग्रह दशा चल्दैछ हेरेर पनि तपाईँले आफ्नो चाहिँ कार्यमा क्षेत्रमा सफलता प्राप्त गर्न अवश्य सक्नुहुन्छ। यति भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेरेर साथ दिनुहोला। हवस् त, नमस्कार।